पटक पटक डुबान हुनुको कारण भनेको चाहिँ सरकारको धेरैभन्दा धेरै कमजोरी भएको चाहिँ म यो महसुस गर्छु। धेरैजना तपाईँको अस्ति भर्खरै पनि यहाँ डुबानमा परेर एकजनाको मृत्यु नै भयो। यो पुल मुनिको त्यो
केन्द्रीय सरकारले चाह्यो भने 24 घन्टामा गर्न सकिन्छ
चाह्यो भने 24 घन्टाभित्रमा तपाईँको यो सुकुम्बासी हो कि यो हुकुम्बासी हो भनेर तपाईँको छुट्याउन सक्ने सरकारको चाहिँ हेरे त्यति चाहिँ तागत छ भन्ने कुरो चाहिँ मैले बुझेको छु। र यो विषयमा बालेनलाई त म धेरै धेरै धन्यवाद दिन्छु, तर त्यस्तो काठमाडौँको चाहिँ मेयरमा बालेनले जति काम गर्न सक्ने र ऊ जति खुबी भएको र उसले जति चाहिँ व्यवस्थित गरेको त आज दिनसम्म कुनै मेयरले पनि छैन, कुनै प्रधानमन्त्रीले पनि छैन, कुनै मन्त्रीले पनि छैन।
भन्नुहुन्छ।
हामी अरूको तारिफ गर्न कसैलाई नराम्रो भन्न खोजेको त होइन, जसले काम गर्यो त्यसलाई तारिफ त गरिन्छ गरिन्छ। सरकारले गरेको भए हामी बालेनलाई किन तारिफ गर्छौँ र?
हो,
त प्रचण्डले गरोस्, केपी ओलीले गरोस्, शेरबहादुर देउवाले गरोस् न, त हामी ताली ठोक्न तयार छौँ त। प्रधानमन्त्रीज्यूले जे बोल्नुभयो होइन, यो सरासर गलत छ। सुकुम्बासीलाई तपाईँको व्यवस्थित गरेर राख्नुपर्छ। सुकुम्बासी भनेको के हो त भन्नुहोला भने सुकुम्बासी भनेको तपाईँको चाहिँ जसको घरबार छैन, जसको तपाईँको बस्ने थलो छैन होइन, जसको चाहिँ तपाईँको चाहिँ केही पनि छैन भने त्यसलाई चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ व्यवस्थित ठाउँमा चाहिँ राख्नुपर्ने सरकारको दायित्व हो कि होइन, सरकारको जिम्मेवारी हो कि होइन? त्यस कारणले गर्दाखेरिमा यहाँ त हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। यिनलाई छानबिन गरौँ भने मेरो हिसाबमा त काठमाडौँभित्रको जति पनि खोलाका किनारहरूमा बसेका चाहिँ सुकुम्बासीहरू छन्, तपाईँको 500 जना पनि निस्किन्छ निस्किँदैन, यो मेरो चाहिँ ग्यारेन्टी नै हो। विशेष गरेर यो सुकुम्बासी हट्नुपर्छ होइन, सुकुम्बासीलाई हटाउनुपर्छ र यहाँ तपाईँको चाहिँ खोलाको चाहिँ मापदण्डभन्दा 20 मिटर चाहिँ जग्गा खाली गरेर प्लस र यो तपाईँको चाहिँ हेर्नुहोस् त, यो सुकुम्बासीमा यो पेट्रोल पम्प, साझा पेट्रोल पम्प राख्न पनि यो कतिको गलत र सही हो भनेको तपाईँहरूले नि बुझिरहनु भएको छ। यो सुकुम्बासीहरूलाई चाहिँ कुन सही सुकुम्बासी हो र कुन चाहिँ नक्कली हो र कुन चाहिँ सक्कली हो भनेर चाहिँ छुट्याउने जिम्मा त सरकारको होला नि त। हाम्रो ट्याक्सीमा सर तपाईँले ठिक एकदम सही भन्नुभयो र तपाईँको हामीलाई यहाँ गाडी चलाउन धेरै गाह्रो भयो, तर तपाईँको चाहिँ यहाँ गाडी डुबान भएर अस्ति तपाईँको गाडी स्टार्ट भइदिएन, कति गाडीहरूको यहाँ बिजोग भयो। त्यस कारणले गर्दाखेरिमा यो सुकुम्बासीहरू बस्ती नभइदिएको भए तपाईँको चाहिँ यहाँ बालेनले जमाना तपाईँको व्यवस्थित भइसक्थ्यो। खोलालाई तपाईँको पर्खाल लगाएर मेरो विचारमा अझै एक मान्छे चाहिँ तपाईँको पर्खाल लगाएर कति खोलाको मापदण्ड चाहिने हो त्यो अनुसारको चाहिँ बनाएर पर्खाल लगाएर गरिदिनु हो भने यसरी यो मान्छेको चाहिँ ज्यान जाने सम्मको चाहिँ हुने थिएन। जानुपर्छ, सरकारले जुन ठाउँमा चाहिँ ठाउँ बनाएर दिएको छ त्यो ठाउँमा चाहिँ सरकारको चाहिँ के भन्छ लगाएको सरकारले दिएको ठाउँमा जान मान्दैनन् भने तिनीहरू आफ्नो व्यवस्थित गरेर छुट्टै ठाउँमा जाँदा हुन्छ, तर सुकुम्बासीमा बस्न पाइँदैन।
एकजना ट्याक्सी चालक हुनुहुन्छ यहाँ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। बल्खुको यो बाढीको डुबानको क्षेत्रमा उहाँ पनि आउनुभएको छ र उहाँको अनुभव के छ? स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद सर।
हजुरको परिचय?
मेरो कृष्ण अधिकारी, म चाहिँ हाल यहीँ तपाईँको कलङ्की बस्छु, ट्याक्सी चलाउँछु।
हजुर, हजुर, हजुर।
के छ
कति समय भयो तपाईँ यो क्षेत्रमा आवत जावत गर्न थाल्नु भएको, यो बल्खुको डुबान हुने क्षेत्रमा?
यो बल्खुको डुबान हुने क्षेत्रमा प्रायः म तपाईँको 62-63 सालदेखिको म ट्याक्सीमै छु सर।
हजुर,
र तपाईँको यो बल्खुमा एकचोटि होइन, यो पटक पटक भइरहेको छ यस्तो। र यो पटक पटक डुबान हुनुको कारण भनेको चाहिँ सरकारको धेरैभन्दा धेरै कमजोरी भएको चाहिँ म यो महसुस गर्छु।
सरकारकै कमजोरी हो?
सरकारको कमजोरी र यो तपाईँको सरकारले व्यवस्था गर्न नसक्नुको कारणले गर्दाखेरिमा यो समस्या आइपरेको हो। र धेरैजना तपाईँको अस्ति भर्खरै पनि यहाँ डुबानमा परेर एकजनाको मृत्यु नै भयो। यो पुल मुनिको त्यो ग्यापमा गएर चाहिँ तपाईँको चाहिँ अस्तिको रातिको बाढीले तपाईँको चाहिँ मान्छे पनि मरे।
हजुर,
र यो गर्न नसक्नु कारण चाहिँ किन म सरकारको कमजोरी देख्छु त भन्दाखेरिमा विशेष गरेर यो सुकुम्बासी हट्नुपर्छ होइन, सुकुम्बासीलाई हटाउनुपर्छ र यहाँ तपाईँको चाहिँ खोलाको चाहिँ मापदण्डभन्दा 20 मिटर चाहिँ जग्गा खाली गरेर प्लस र यो तपाईँको चाहिँ हेर्नुहोस् त, यो सुकुम्बासीमा यो पेट्रोल पम्प, साझा पेट्रोल पम्प राख्न पनि यो कतिको गलत र सही हो भनेको तपाईँहरूले नि बुझिरहनु भएको छ होइन।
हजुर,
यो खास भन्नु पर्दैन के छ भने सुकुम्बासीमा सुकुम्बासी बस्नु हुँदैन चाहिँ भन्ने, तर पेट्रोल पम्प चाहिँ कसरी बस्यो त? यो हाम्रो प्रश्न हो क्या होइन।
हजुर,
कि त एकनास हुनु पर्यो, के होइन भने यो सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरेर यहाँ लाल पूर्जा दिएर चाहिँ बस भनेर दिन सक्नु पर्यो, के होइन भने हटाउँदाखेरि तपाईँको सबै हटाउनु पर्यो।
हजुर।
र तपाईँको खोलालाई
यसमा महानगरपालिकाको गल्ती ठुलो देख्नुहुन्छ कि सङ्घीय सरकारको, केन्द्रीय सरकारको गल्ती छ यसमा?
यो तपाईँको महानगरको चाहिँ गल्ती भनेर म तपाईँको चाहिँ किन देख्दिनँ भनेर भन्दाखेरिमा योभन्दा तपाईँको चाहिँ जब तपाईँको चाहिँ बालेन मेयरमा जितेर आउनुभयो र उहाँले चाहिँ यो सबै सुकुम्बासीहरू हटाउनु पर्छ र किनभने यो चाहिँ मापदण्डभन्दा विपरीत भएकोले गर्दाखेरिमा खोलाको छेउमा यसरी राख्नु, बस्ती राख्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ भनेर हटाउन खोज्दाखेरिमा ढुङ्गामुढा भएको तपाईँहरूलाई पनि यो जानकारी नै छ, अस्ति भर्खरको कुरा। र त्यस कारणले गर्दाखेरिमा यसमा चाहिँ तपाईँको सरकारले पनि साथ नदिएको र यो सुकुम्बासीहरूलाई चाहिँ कुन सही सुकुम्बासी हो र कुन चाहिँ नक्कली हो र कुन चाहिँ सक्कली हो भनेर चाहिँ छुट्याउने जिम्मा त सरकारको होला नि त।
बालेनलाई के भन्नुहुन्छ यो विषयमा के भन्नुहुन्छ?
बालेनलाई त धेरै यो विषयमा बालेनलाई त म धेरै धेरै धन्यवाद दिन्छु, तर त्यस्तो काठमाडौँको चाहिँ मेयरमा बालेनले जति काम गर्न सक्ने र ऊ जति खुबी भएको र उसले जति व्यवस्थित गरेको त आज दिनसम्म कुनै मेयरले पनि छैन, कुनै प्रधानमन्त्रीले पनि छैन, कुनै मन्त्रीले पनि छैन। हामी अरूको तारिफ गर्न कसैलाई नराम्रो भन्न खोजेको त होइन, जसले काम गर्यो त्यसलाई तारिफ त गरिन्छ गरिन्छ।
हजुर,
सरकारले गरेको भए हामी बालेनलाई किन तारिफ गर्छौँ र?
हो।
त प्रचण्डले गरोस्, केपी ओलीले गरोस्, शेरबहादुर देउवाले गरोस् न, त हामी ताली ठोक्न तयार छौँ त। जब आफू गर्न नसक्ने कसैले गर्न लाग्यो भने नि छेकथुन गर्ने,
केपी ओलीले यो सुकुम्बासी बस्ती ठिक छ, बस्न दिनुपर्छ, सडक किनारका बस्तीहरूलाई ठिक त्यही स्थानमा छोडिदिनुपर्छ, बालेनले गलत बोलेका छन् भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
यो गलत हो। यो केपी ओलीज्यूले बोलेको गलत हो, प्रधानमन्त्रीज्यूले जे बोल्नुभयो होइन, यो सरासर गलत छ। सुकुम्बासीलाई तपाईँको व्यवस्थित गरेर राख्नुपर्छ। सुकुम्बासी भनेको के हो त भन्नु होला भने सुकुम्बासी भनेको तपाईँको चाहिँ जसको घरबार छैन, जसको तपाईँको बस्ने थलो छैन होइन, जसको चाहिँ तपाईँको चाहिँ केही पनि छैन भने त्यसलाई चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ व्यवस्थित ठाउँमा चाहिँ राख्नुपर्ने सरकारको दायित्व हो कि होइन, सरकारको जिम्मेवारी हो कि होइन? त्यस कारणले गर्दाखेरिमा यहाँ त हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। यिनलाई छानबिन गरौँ भने मेरो हिसाबमा त काठमाडौँभित्रको जति पनि खोलाको किनारहरूमा बसेका चाहिँ सुकुम्बासीहरू छन्, तपाईँको 500 जना पनि निस्किन्छ निस्किँदैन, यो मेरो चाहिँ ग्यारेन्टी नै हो। यति चाहिँ
हजुर, अब सुकुम्बासीहरूका लागि एउटा आवास बनाएको भन्ने पनि सुनिन्छ, तर सुकुम्बासीहरू त्यहाँ जान तयार छैनन्, के भन्नुहुन्छ यो विषयमा?
जानुपर्छ। सरकारले जुन ठाउँमा चाहिँ ठाउँ बनाएर दिएको छ त्यो ठाउँमा चाहिँ सरकारको चाहिँ के भन्छ लगाएको सरकारले दिएको ठाउँमा जान मान्दैनन् भने तिनीहरू आफ्नो व्यवस्थित गरेर छुट्टै ठाउँमा जाँदा हुन्छ, तर सुकुम्बासीमा बस्न पाइँदैन।
तपाईँलाई यो गाडी चलाउन यस्तो बाढी आएको बेला यस्तो यो रोडमा गाडी चलाउन कतिको कठिनाइ छ र कति क्षति हुन्छ यसले यो तपाईँको ट्याक्सीका यन्त्रहरूमा र पेट्रोल खानेकुरा लगायत ग्राहकहरू नआउने अरू समस्याहरू के कस्तो छ बताइदिनुहोस् न।
हाम्रो ट्याक्सीमा सर तपाईँले एकदम सही भन्नुभयो र तपाईँको हामीलाई यहाँ गाडी चलाउन धेरै गाह्रो भयो, तर तपाईँको चाहिँ यहाँ गाडी डुबान भएर अस्ति तपाईँको गाडी स्टार्ट भइदिएन, कति गाडीहरूको यहाँ बिजोग भयो। त्यस कारणले गर्दाखेरिमा यो सुकुम्बासीहरू बस्ती नभइदिएको भए तपाईँको चाहिँ यहाँ बालेनले जमाना तपाईँको व्यवस्थित भइसक्थ्यो। खोलालाई तपाईँको पर्खाल लगाएर मेरो विचारमा अझै एक मान्छे चाहिँ तपाईँको पर्खाल लगाएर कति खोलाको मापदण्ड चाहिने हो त्यो अनुसारको चाहिँ बनाएर पर्खाल लगाएर गरिदिनु हो भने यसरी यो मान्छेको चाहिँ ज्यान जाने सम्मको चाहिँ हुने थिएन क्या। त्यस कारणले गर्दाखेरिमा यो धेरै कमजोरी छ र हामीहरूलाई पनि धेरै मार तुरुन्तै ध्यान दिनु जानुपर्छ र यदि केपी ओलीले पनि, केपी ओली सरकारले पनि बालेनलाई साथ पूर्ण रूपले दिनुपर्छ र मेरो हिसाब मेरो भनाइमा चाहिँ केपी ओलीले साथ दिनुपर्छ।
यसमा तुरुन्त ध्यान जानुपर्छ सर।
र साथ दिनु भन्ने मतलब यो होइन कि फेरि चाहिँ यहाँ सुकुम्बासीहरूलाई चाहिँ लाठी लाएर चाहिँ लहेट्ने भन्ने त्यो होइन। सुकुम्बासीलाई तपाईँको चाहिँ व्यवस्थित गरेर छानबिन गर्नुपर्छ। यिनीहरू कुन कुन जिल्लाबाट आएका छन् त, कुन कुन ठाउँबाट चाहिँ आएर यिनीहरूको घर जग्गा छ कि छैन त भनेर छानबिन गर्नु हो भने 24 घन्टाभित्रमा चाहिँ तपाईँको सुकुम्बासीको छानबिन हुन्छ। कुनै यो ठुलो कुरा छैन। यो चाह्यो भने 24 घन्टाभित्रमा तपाईँको यो सुकुम्बासी हो कि यो हुकुमबासी हो भनेर तपाईँको छुट्याउन सक्ने सरकारको चाहिँ हेरी त्यति चाहिँ ताकत छ भन्ने कुरो चाहिँ मैले बुझेको छु र जति मैले बुझेँ हजुरलाई त्यति जानकारी गराएँ।
केन्द्रीय सरकारले चाह्यो भने यो 24 घन्टामा गर्न सकिन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।